हामी आइपुग्यौँ फुपा घरमा, फुपा मामा घरमा आइपुगिसक्यौँ है युवान भाइ। ल हाईहरू गरिदिँदैन सेता अन्त दर्शकलाई।
Yo, yo, guys, what's up?
के
कहाँ खाएको यो? यस्तोमा कहिले इच्छा लाग्दैन।
इच्छै लाग्दैन? ए हुन्छ। कहाँदेखिको आउनुभएको दादा चाहिँ? अन्त दाजु केही भन्नु छ? बागडोग्रा जानुभएको? ल सेफ जर्नी, ल मजाले जानु ल। बाङ्गो हिँड्दो रहेछ त, मुन्टो पनि बाङ्गो पार्दो रहेछ भाउजू भालेले त, बेसी चेप्टेर ग्रुपमा बसेर। दिपराजलाई चिन्छौ? खतरा छ यो है। अब दिपराज त अब हो, यसलाई नचिनेको कोही रहेन रहेछ है। लु घरमा छिटो जाऊ अरे, ऊ आमा र आप्पाले पर्खेको पर्खेको छ। ल अब हामी चाहिँ यहाँनिर आएर एकछिन फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ। अहिले फिलहाल मेरो भिडियो चाहिँ लुङ्सले बनाउँदैछ दिपराज। ल नमस्ते मेरो नेपाली दाजुभाइ, तपाईँहरू सबैजनालाई नमस्ते र welcome back to Sampang vlog. अहिले चाहिँ फिलहाल अब म सुत्ने अवस्थामा छु है गाइज, ल सुत्ने अवस्थामा छु, त्यही भएर टी सर्टहरू खोलिरहेको छु होइन। अहिले फिलहाल 8 बजिरहेछ र मैले चाहिँ अब तपाईँहरूलाई भोलि बिहान भेट्नुपर्ने हुन्छ होइन, भोलि बिहान भेट्नुपर्ने हुन्छ। र मुम्बई चाहिँ मेरो गाउँबाट साथीहरू गएको थियो, हिजो अस्ति मैले तपाईँहरूलाई देखाएको पनि थिएँ। गाउँबाट चाहिँ मेरो साथीहरू अब भनौँ न एकजना साथी, ती दुईजना भाइहरू चाहिँ गएको थियो मुम्बई होइन, त्यही भएर उहाँहरू चाहिँ रिटर्न आउनु भएको छ घर होइन। त्यही भएर अब अघि मैले देखेको थिएँ दिउँसो पर एकछिन गाउँ जाँदाखेरि, त्यही भएर केटाहरूसँग चाहिँ अब मैले भोलि भेट्नुपर्ने हुन्छ बिहान होइन। बिहान चाहिँ अब मेरो त्यही कार्यक्रमहरू हुन्छ। बिहान मलाई अब बाबाले कुखुरा ल्याउनु जा भनेर चाहिँ त्यतातिर पनि जानु पर्ला ल्याउनुको लागि होइन। अन्त साथीहरूतिर पनि गएर भेट्छु, त्यहाँबाट चाहिँ डाइरेक्ट म होमस्टे जानुपर्ने हुन्छ, साम्पाङ होमस्टे। ल है त गाइस, अहिलेको लागि good night. Good morning guys, good morning तपाईँहरू सबैजनालाई गुड मर्निङ। र मैले चाहिँ अब तपाईँहरूलाई हिजो बेलुका नै भनिसकेको थिएँ, अन्त बिहान चाहिँ अब मेरो कार्यक्रम केही छ भनेर होइन, म साथीहरूकोतिर पनि जानुपर्ने हुन्छ, अब परतिर कुखुरा सुखुरा हेर्नु जानुपर्ने हुन्छ। अहिले फिलहाल 8 बजिसकेको छ, 7 बजी उठ्ने मान्छे अल्छी भएको छु क्या गाइस म एकदम। काम साम तप्प बिहानदेखि हप्प ओम महादेव भन्दै। ल त गाइस, तपाईँहरू सबैजनालाई फेरि पनि once again welcome back to Sampang vlog होइन। मुखमा ब्रस छ, अन्त यसरी हेर्दै गर्नु होला। अब फिलहालैमा चाहिँ सबैजनालाई गुड मर्निङ अनि वेल विसेस मेरोबाट। र आज चाहिँ अब मेरो मुम्बईबाट साथीहरू पनि आएको छ नि त, आएको रहेछ, अनि उहाँहरूलाई पनि भेट्नु जानुपर्ने भयो होइन। अनि पर कुखुरा पनि ल्याउनु जा भनिरहेको छ, त्यतातिर पनि जानुपर्ने भयो। अनि यसो आज गाउँठाउँमै मेरो कार्यक्रमहरू छ, तपाईँहरूलाई एकदमसँगले देखाइदिन्छु। तपाईँहरू अन्तिमसम्म बसिदिनु होला र इन्जोय गर्नु होला। ओइ कान्छी, मेरो कान्छी कुखुरा उयो गर्नु पनि जा भनेको होइन पर। कसको त्यो हाम्रै हो कि कुखुरा भाउजूकोबाट किनेको?
हाम्रै हो नि, मैले त्यहाँ उयो अन्डा पारोस् भनेर भोलि पर्सि पार्नुपर्छ भनेर पठाएको खै।
म त बाजे हो, बाजे बाजे भन त, भन नि छिटो बाजे छिटो न
फुपा भन्न, फुपा भन रे हौ, फुपा भन रे। लु छिटो जाँदैन छु गाडीमा।
जाउँ ल। अपै अपै अपै
नाना बिजी रहेछ, मामु बिसन्चो रहेछ भन्दैन रे।
नाना बिजी रहेछ भनिदिनु। मुमा भन त, बोक्छ नि मुमाले, छिटो छिटो यहाँ बोक्छ यी मुमा फुपाले। लु हामी मुमा फुपाको घर आइपुग्यौँ है।
चढेको थियो अरे, यो लाएर बाइकमा चढेको थियो अरे।
होला सायद डढ्यो पनि होला सायद।
ए
हो लु मुमा पक्रिन त
त्यसो भए होला नि त है। कहाँबाट आइपुग्नु भयो?
लु
अब्बाई, फुपाले त ल्यायो, फुपाले ल्यायो, फुपाले को फुपा? फुपा भन्न खान्छ, फुपा भन्।
ल अब म चाहिँ यहाँबाट चाहिँ जानुपर्ने हुन्छ परतिर गएको। टक्कसँगले म चाहिँ अब एकदमसँगले यहाँ हाम्रो युवान भाइलाई चाहिँ पठाइदिएको थिएँ परबाट, त्यही भएर हाम्रो जीविता मर्निङ मर्निङ त गरिदिनु। सुनिल दादा ओ के गर्छ हौ, आहा टेन्सनमा नसोद्धा झन्डैले हिर्कायो त। मर्निङ गरिदिनु न त।
Morning morning.
अन्त पनि बिसन्चो अवस्थामा यहाँ, ए बिसन्चो अवस्थामा। ल म चाहिँ यहाँ पर केटाहरू भएकोमा जानुपर्ने हुन्छ। ओ निकम दा गर्नुहुन्छ केटाहरूको कार्यक्रम यहाँ डह्रो हुँदैछ। केही शब्द बोल्दै यहाँ आउन पार्टनर हो। ल त गाइज अहिले चाहिँ फिलहाल म आउँदै थिएँ, ठक्क यहाँनिर मेरो पार्टनर साथी चाहिँ भेटिसकेको छु। मुम्बईबाट हाम्रो साथीहरू एकदम नाजुक अवस्थामा आइपुगेको होइन साथी, नाजुक अवस्थामा आइपुगेको कि कमाइ हो?
कहाँ कमाउँछौ?
जाउँ न बाहिर एकान्तै यहाँनिर चाहिँ मेरो साथी।
काम त गरे भएन, काम त गरे भएन।
मैले त मुम्बईको मिठाई खान्छु भनेर आएको त पार्टनर, मुम्बईको मिठाई खान्छु भनेर आएको त।
अब नेक्स्ट टाइम
बिमार भयो नि त है पार्टनर है।
भयो नि त।
ल त यहाँनिर चाहिँ हुनुहुन्छ मेरो अमर साथी होइन, तपाईँहरूलाई देखाइदिन्छु भनेको थिएँ। मुम्बईबाट भर्खर कति दिन, 2 दिन भयो है, 2 दिन जस्तो भयो होइन। अविनाश पनि आएको छ ल।
सुतेको सुतेको घरमा 2 दिनमा
के गर्ने भएपछि जो अविनाश भएकोमा जाउँ न अन्त। ओइ के छ खबर यार?
ठिकठाक। यस मामा मुम्बईको मिठाई अहिले ल
खोइ लु मुम्बईको मिठाई। अहिले ल यहाँनिर न बट्टा धुनु थालेछ यसले त हो, यतिको चाहिँ हुनु पऱ्यो नि त। कामकारी गाउँ पनि निक्लिँदैन आएको दिनको हो, बट्टा भाँडा धुनु थालेछ।
गाउने नि त है भाइ। हो नि,
किन?
फुर्सदै छैन हौ है,
फुर्सदै छैन हौ दिएको नि हो।
फुर्सदै छैन गाउने छैन।
ल यहाँनिर चाहिँ मेरो केटाहरू म चाहिँ आइपुगिसकेको छु हो, धन्न उठी चाहिँ राखेको रहेछ जे होस्। ल हाईहरू गरिदिँदैन सेता अन्त यहाँ दर्शकलाई।
Yo yo guys, what's up?
के
कहाँ खाएको यो?
हिजो बेलुका खाँदै सुतेको होला नि है, गर्लफ्रेन्डसँग बोल्दै खाँदै सुतेको होला नि। जाऊ है केटा हो। ल त अहिले चाहिँ फिलहाल अब यहाँनिर साथीहरूसँग एकछिन गफसफ हान्ने डाँडामा आएर होइन, यो चाहिँ हाम्रो गाउँको डाँडा हो। त्यही भएर अब म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि तर पान्धुरे जाँदैछु। अब कुखुराको पोथी ल्याउनु पर्ने छ क्या, कुखुरा दिन्छु भनेको थियो अरे भाउजूले होइन। त्यही भएर म चाहिँ पर पान्धुरे जानुपर्ने हुन्छ। हाम्रो पान्धुरे चाहिँ यहाँबाट देख्दैछु ऊ तल गाउँ, त्यहाँ गएर चाहिँ म लिएर आउँछु यदि थियो भने। र हेर्दै गर्नु होला है। आजको भ्लगमा एकदमसँगले तपाईँहरूलाई स्वागत। अब मैले तपाईँहरूलाई हिजो बेलुकै भनेको थिएँ होइन, मेरो साथीहरू भेटाउँछ भनेर म भेटि पनि सकेँ। अन्त साथीहरूसँग गफसफ भयो यता त्यता, त्यहाँबाट चाहिँ अब डाइरेक्ट मैले जाँदैछु पान्धुरेतर्फ। कुखुराको माउ भनेको थियो अरे भन्छ।
ल
बागडोग्रा जानुभएको? ल सेफ जर्नी, ल मजाले जानु ल। ल त अहिले चाहिँ फिलहाल हाम्रो दादालाई पनि मैले यहाँ गैरियङ अलिकति तल धापमा चाहिँ भेटेँ होइन। हाम्रो दादा चाहिँ बागडोग्रा जानुभएको रहेछ। अन्त यसो वेल विशेष गरिदिएको। पर्खन हो दाजु, कस्तो अत्तालेको, के लिएर आउनु भएको? आलु अत्तालेको, पर्खिन्न। हाम्रो दाजुको मेहनत हेर्ने, हाम्रो दाजुको पनि दोकानमा चाहिँ आउनुपर्ने छ है दाजु। दाजु हाम्रो दाजुको मेहनत हेर्ने यहाँनिर।
अनि कहाँ कहाँ गएको भाइ?
म पर कुखुरा दामी रहेछ त। अन्त गाडीको पत्ती कतिमा ल्याउनु भयो?
कुखुरा ल्याउनु गएको, कुखुरा ल्याउनु गएको।
गाडीको पत्ती दामी ल्याउनु भएको छ त।
यो यो कहाँ हतपत पाउँछ भाइ?
अनि त्यही भएर त दामी ल्याउनु भएको छ त भनेको।
महँगो पर्छ नि।
कति बन्चरो बम्पक।
यसको 150 रुपियाँ पऱ्यो। अँ।
ल दाजु, ल अहिले चाहिँ फिलहाल म अब यहाँ गइरहेँ। ल त गाइज अहिले चाहिँ फिलहाल दाजु भाउजूकोमा आइपुगेँ भनेको। भाउजू के हुँदैन हौ, यहाँ दाजु भाउजूकोमा चाहिँ म आइपुगेँ। अब यहाँ भाउजूलाई खोइ भाले दिनु अरे भनेको। खोइ दाजु,
हौ
बाबाले पठाएको छ यहीँ, खोइ भाले माग्दै थियो।
के को लागि भाले?
एकपल्ट कल गर्नु त।
पर्खि एकछिन आउँदैछु।
हाम्रो यहाँनिर दाजु यहाँनिर भाउजू हुनुहुन्छ है, कुखुरालाई चारो दिनु हुँदो रहेछ। अन्त म चाहिँ यहाँनिर अब कुखुरा लिनु आएको, बाबाले पठाएर मैले भनेको थिएँ हाम्रो यहाँ पान्धुरे। भाउजू हाई गरिदिनु न। भाउजू कुखुरा हेर्नु न हौ, यहाँ कालो न कालो
यहाँ देखाइदेऊ भाउजू कुखुरा।
भाउजू कुखुरा यहीँ। कोइलर, कोइलर के घरको कुखुरा हो?
कडकनाथ।
ए कडकनाथ रहेछ हाम्रो भाउजूको यहाँनिर, कालो कालो कडकनाथ। डरलाग्दो हुन्छ अरे त यो त है भाउजू। अन्त यहाँ अब भाउजूकोमा आइपुगिसकेको छु म कुखुरा लिनु। अन्त अब यहाँबाट चाहिँ कुखुरा लानुपर्ने हुन्छ छ भन्दै थियो, बाबाले पठाएको मलाई।
आमा त्यो माथि डाँडा पार हेर्नु त। ओइ ल अब यहाँबाट चाहिँ म कुखुरा लानुपर्ने हुन्छ हो। अहिलेको लागि बस्दै गर्नुहोस् होइन, टक्क बिदा हानिरहेको छु म। अहिले जाने बेलामा भेट्छु है। झोला पनि लिएर आएको छु भाउजू। ल अब यहाँबाट चाहिँ फेरि पनि जानु पऱ्यो रित्तै। भाउजू भोलि दाजु गयो ल?
अब भोलि आउनु है।
भोलि बिहान आउनु पर्यो अब हो, के गर्नु त।
भोलि झोला लिएर आउनु, झोलामा हालेर पठाइदिन्छु ल।
हुन्छ झोला लिएर आउँछु नि। हुन्छ भाउजू गयो ल भाउजू। ल अब यहाँबाट चाहिँ मैले पाइनँ किनभने टक्कसँगले कुखुरा सुखुरा चाहिँ अब त्यो होइन रहेछ, छोडिसकेको रहेछ नि त। अन्त त्यो छोडेको कारणले गर्दाखेरि चाहिँ अब बेलुका आऊ भनेको थियो, बेलुका आज सो फेरि मङ्गलबार भएर चाहिँ हुँदैन अरे, भोलि जानु पऱ्यो, मङ्गलबार बुधबार, बुधबार चाहिँ जानु पऱ्यो, बेलुका आउनु पऱ्यो अरे 6 बजीतिर। भाले एकदम 6 बजी पस्दो रहेछ यो भाले त, डुलुवा भाले पो के हो, 4 5 6 बजीतिर त पस्नु पर्ने, 6 बजीसम्म पनि डुल्दो रहेछ। ए भाले तँलाई पर्खिस्, मेरो घरमा मात्रै आइज त, तँलाई म थुन्ने थुन्को थुन्ने थुन्ने गर्छु नि त, भतुवा लागेछ जस्तो भाले साह्रो छाडा भएछस्, छाडा हुन्छस्, तँलाई म सेक्तम सेकुम। यहाँ माथि चाहिँ हाम्रो ऊ माथि चाहिँ हाम्रो बाटो बनिँदो रहेछ, तै पनि म यतैबाट जान्छु होइन, देखाइदिउँ भन्दै थिएँ। अब त्यहाँनिर चाहिँ बाटो अप्लाई हुँदो रहेछ, देखाइदिन्छु भन्दै थियो यहाँ माथि। ए म यतैबाट जान्छु है, एकदम गाह्रो साह्रो पऱ्यो नि त। अब घुम्दै घुम्दै जान्छु म। अब गैरी गाउँ के भन्छ, गैरी गाउँको कुना काप्ची हुँदै हुँदै जान्छु। पिएसको घरतिर निक्लिनुपर्छ क्या है। त्यतैबाट निक्लिदिउँ न, यता चेपचाप भएर निक्लिदिउँ न है गैरी गाउँको। ल पस्दै पस्दै जाउँ, त्यहाँबाट कुवापानी भएर स्वाट्ट लाग्दिनु पऱ्यो। अरे दिलवालो कि दिल का करार लुट्ने, माए हे युपी बिहार लुट्ने भन्ने गीत सुनेको छस् है अविनाश? बिचरा यहाँनिर नै मुम्बईवालाहरूलाई बोकाइदिएको। यहाँनिर चाहिँ अहिले ठिक्कै कुवापानीबाट आउँदा चाहिँ अब यहाँनिर केटाहरू भेटेरै ठिक्कै हो जाँदैछु। केही हुँदैन हौ। अन्त दाजु केही भन्नु छ? छिटो न, के भन्नु छ?
हिँड्न न अगाडि बिस्तारै हिँड्नु पऱ्यो नि त हौ।
हिँड्न हौ दा, हिँड। हेर्नु नै चामल बोकाइ हात हालेर निकाल त अविनाश।
के दिक्क छ है? अँ
अहिले हात हाल्दा त टोक्छ होला नि, मलाई डर लाग्छ यो चाहिँ। एकपल्ट मैले हड्डी खोज्दाखेरि चुला चुला बस त्यहाँ।
भक्कु रहेछ नि त है।
अनि निकै भएको दुध चाहिँ पुरा दिनु, दुध चाहिँ पुरा दियो भने मात्रै
अँ त्यही त, लैजाऊ है किनेर।
आठवटालाई त कसरी पुऱ्याउनु है? लान्छु भन्ने छ त हौ।
अँ होइन लान्छ नि उसलाई भनेको।
खै गाडी कुदाउनु छोडेको माथिको?
हजुर अँ अहिले चलाएको छैन।
गाडी कुदाउनु किन?
हजुर
माथिबाट माथि गर्थ्यो होइन तिमीले?
अँ उहाँ होइन उता गएको थियो कि मुम्बई, अन्त हिजो अस्ति त आएको।
अँ अँ ए
केटाहरू आएको 2 दिन जस्तो भयो है,
फेरि जाइहाल्ने कि?
अब हेर्नुपर्छ त, खै न त काम नगरिरहेको कि जिउ ठिक नभएर अब सोच विचार गरेर मात्रै जानुपर्ने रहेछ।
ल मेन चाहिँ त्यही हो,
विचार गरेर मात्रै
पुरा वेदर सोचेर जानुपर्ने रहेछ क्या उताको।
अहिले त गरम हुन्छ नि त, साह्रै पर्छ नि त, यो चिसोमा बस्ने बानी कुरा।
यस्तो हो नि त,
कहाँ लगेको?
केटाहरूको हजुर
गरमबाट
कहाँ लगेको केटाहरूलाई?
होइन, ऊ केटाहरू त हस्पिटल गएको रहेछ त घर। जाउ ल ल हजुर हुन्छ दादा।
उसको दाजु होइन, तिम्रो दाजु लागेको होइन आर्मी? गयो होइन? ल।
ल केटा पुगेर आऊ ल हस्पिटल। केटाहरू चाहिँ बिमारी अवस्थामा रहेछ नि त, त्यही भएर हस्पिटल जाँदैछ। अब चाहिँ यहाँबाट चाहिँ हामी बसमा जानुपर्ने हुन्छ हो। ल भेट्दै गर्छु नि म, भेट्दै गर्छु नि ल। भनिदिए एक्टिङ गरिदिइहाल्छ बाउला छ। छिटो न छिटो न, एकपल्ट एकपल्ट ल।
भयो।
अब भर्खर साम्पाङ होमस्टेबाट चाहिँ हामी आइपुगेको। हामी बडीले यहाँ गोडाइ गर्दैछ, गोडाइको कार्यक्रम। पछाडि हेर्ने यस्तो चिल्लो गर्दैछ। बडी हात उठाइदिनु, नानाले हेर्दैछ। यहाँनिर चाहिँ हाम्रो बडीले गोड्दैछ। यहाँनिर हेर्नुहोस् है,
आउने बेला भयो तिनीहरू हो।
को नानाहरू आउँछ अरे?
आउँछ अब यो महिना मरेर आउँछ।
कहिले? ए मेमा। यहाँनिर हाम्रो बडीले गोडेर यस्तो साफ बनाइदिइरहेछ।
यस्तो सफा बनाउँछु म, बारी त मलाई पो थाहा छ त।
ओ अन्त अब चाहिँ हामी निक्लिन आँटेको। ओए ओए लुङ्गा जाँदैन अरे? हँ भन्न एकपल्ट।
यो अन्डा पानीतिर हाँसिरहेको दर्शन दर्शन दिपालाई पनि दर्शन
दर्शन कोप्पा देपा दर्शन यता यता छिटो न दर्शन।
दर्शन
हाम्रो यहाँ देपा र कोप्पा चाहिँ बसिरहेको छ यी गफ गर्दै हो।
नानाहरूलाई तिमीहरूलाई सबलाई।
नानाहरू सप्लाई गरिदिनु नाना दर्शन छिटो यता हो छिटो न। ए गर्दैन अरे हो, गर्दैन अरे, ट्याक्कै गर्नै मन गरेन। देवाले देवा दर्शन छिटो न दर्शन। ल अब चाहिँ एकछिन खोलातर्फ पुगेर आउँछु। हामी नानालाई दर्शन गर्नु लागेको। दर्शन नाना
गर्दैन।
गरिदिनै भन्छ।
सुतिरहेको छ
यहाँबाट देखाइदिनु न, देखाइदिनु त्यति यहाँबाट।
आठवटा आठवटा छ नि, आठवटा।
हो
त्यसपछि म उयो हो।
आठवटा है।
कसैलाई चाहिएमा सरोज भाइसँग कन्ट्याक्ट गर्नु।
मसँग है चाहिएमा, कसैलाई चाहिएमा सम्पर्क गर्नु होला मसँग है। ऊ दाजुले भनिदिइहालेछ। बुङकुलुङतिर पनि सोध्दै थियो जोट मिलिहाल्छ त्यो। ल अहिले चाहिँ फिलहाल अब यहाँ मैले तपाईँहरूलाई कुकुरको बच्चा देखाइदिएँ। अब यहाँबाट चाहिँ हामी गएको खोलातर्फ होइन, एकछिन कार्यक्रम लगेर। त्यो बोरामा चाहिँ तैँले के लिएर आउँछस्?
के पो केलाई पो चारो माछालाई।
ए डेटिङहरू नगरिन आप्पालाई भनिदिन्छु नि फेरि। ल अब यहाँनिर चाहिँ हाम्रो डाँगै डाँगोहरू भेला मात्रै भयो होइन। यहाँ माथि डाँडामा चाहिँ अब डेटिङ गर्ने स्पोट हो नि त, डेटिङ स्पोट हो नि त। आयो नआयो यही डाँडा, गयो नगयो अर्को डाँडा, यो डाँडा र अर्को डाँडा मात्र हो। यहाँ माथि त अब गयो भने पनि अब डेटिङ गर्ने धेर हुन्छ होइन, त्यही भएर अब डिस्टर्ब हान्नु मात्रै हुन्छ। कता जाने? हँ ल हामी चाहिँ यसो घुम्दै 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 आएको। अन्त अब हामी चाहिँ फर्किँदैछौँ नि घरतर्फै फेरि। अब के गर्नु यहाँ स्टुडेन्टहरू
तु चले संग में चले।
हाम्रो दिपराजले चाहिँ स्टुडेन्टहरू हेर्छु भन्दै थियो नि त, यसको चिनाजाना राम्रो राम्रो बहिनीहरू छ होला भनेर चाहिँ हेर्छु भन्दै थिएँ।
थप्पड लिन्छ हुने नहुने कुरा बोल्नु पाएन है।
जल्दी आजाऊ, जल्दी जल्दी। ओहो बहुत अच्छा बहुत अच्छा।
अघिकोहरू है
ल हामी चाहिँ अहिले यो गाउँ कुन चाहिँ हो?
धुजी नि
दुसुनी। दुसुनीमा केटीहरू को छ? मसँग छिटो छिटो कुसुनी भन्ला जस्तो छ त है। दुसुनीमा तेरो गर्लफ्रेन्ड छैन?
छैन नि। त्यही त 12 तारिक आउँछ होइन? मामा भ्लग बनाउँदै जाँदैछ नि त।
ल
हुन्छ
जु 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 पार्टनरहरू गर्लफ्रेन्ड हामी त केटा केटासँग हिँड्दो रहेछ। ए ए भएन ल, बिस्तारै कुद न, बिस्तारै कुद न। आमा भर्खर घर आयो अरे, छिटो जाऊ घरमा, छिटो जाऊ अरे। ऊ आमा र आप्पाले पर्खेको पर्खेको छ। बहिनीहरूलाई को छ तेरो? तेरो को अरे? बहिनी अरे। यसको चाहिँ बहिनी अरे रहेछ गाइस। हो हाम्रो पनि बहिनी हो।
बहिनी भने
मेरो त नातिनीहरू पढ्नु रहेछ त।
यो
छिटो जाऊ। ओ बडाले बोलाउँदैछ, छिटो जाऊ। बडाहरूले बोलाउँदैछ तिमीहरूलाई।
छिटो जाऊ अरे घर छिटो।
आमाले पर्खिरहेछ, छिटो जाऊ घरमा। माथिल्लो घर काकीकोमा ऊ बाँदर पसेर घरमा, छिटो जाऊ।
को हो उहाँ हेर न दिदी चाहिँ को हो?
ढेँडो आउँछ रहेछ गाइस।
अम्बो यहाँ यस्तो भनिदिन्छ अन्त।
रवि चोक जाउँ भनेको त अल्छी लाग्यो नि।
माथिल्लो घर बडाले बोलाउँदैछ अरे, माथिल्लो घर बडाले बोलाउँदैछ अरे, छिटो जाऊ।
यो चाहिँ अफ गरौँ न। यसो बहिनी ला क्याप ल्याउनै बिर्स्यो नि बहिनी। नगर न ब्रो, यस्तो गर्छ नि त।
लैजाऊ लैजाऊ लैजाऊ।
12 तारिक आउँछ मिरिक, 12 त्यति बेला ल्याउने।
चल रे धन्नु, आज तेरा रानीका सवाल है। दिपराजलाई चिन्छौ? खतरा छ यो है। अब दिपराज त अब हो, यसलाई नचिनेको कोही रहेन रहेछ है लु। सो गाइज अहिले चाहिँ फिलहाल हामी कुन चाहिँ डाँडामा आयौँ त्यो मलाई थाहा भएन होइन। के डाँडा अरे?
त्यो तल गएको हामी धुप्पी डाँडा भएर झन् रवि चोक गइरहँ नि डाँडा।
होइन के डाँडा भन्दै थियो अघि? ए अँ त्यो डाँडा हो। तपाईँहरूलाई चाहिँ यहाँ तलको देख्नुहुँदैछ योहरू चाहिँ सब सिलगढीहरू हो, सिलगढी दुधेहरू। यो डाँडा चाहिँ एकदम रमाइलो छ, तपाईँहरू पनि आएर भ्यू चेक गर्नु सक्नुहुन्छ है। लोकेसन एक्ज्याक्ट लोकेसन चाहिँ म तपाईँहरूलाई भन्न सक्दिनँ किनभने मलाई पनि त्यस्तो थाहा भएन होइन।
म चिन्छौ ऊ यहाँ देख्दैन रहेछ नि। यो पऱ्यो तपाईँको नोल होइन, यता पढि छ के भन्छ यहाँ नयाँ कमान हिजो अस्ति प्रोग्राम भएको। अनि त्यसको माथि सिधै धुप्पी डाँडा, सिधै आमाम धुस्सेनी तल मिलिक थुन, उता खरबनी, यो नोलदिन त उता त ऊ पर देख्दै ओरेको चाहिँ अलि छ नि त्यो प्लेन साइडमा, त्यहाँ देख्दै गरेको चाहिँ लगड भन्छ।
हो र लगड हो त्यो।
लगड पुटुङदेखि मुनि लगड छ नि त।
ए ल अब हामी चाहिँ यहाँनिर आएर एकछिन फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ। अहिले फिलहाल मेरो भिडियो चाहिँ लुङ्सले बनाउँदैछ दिपराज। ल हामी चाहिँ अब यहाँबाट गएको है, हेर्दै गर्नु होला। डाइरेक्ट हामी चाहिँ अब त्यहाँबाट आएर चाहिँ भस्मीबाट आएर चाहिँ डाइरेक्ट हामी यतातिर आयौँ। अनि दुई तिनवटा बहिनीहरूलाई पनि जिस्कायौँ, सानो सानो बहिनीहरू रहेछ होइन, त्यही भएर जिस्काइदिएको यत्रो यत्रो बहिनीहरूलाई जिस्काउने कार्यक्रम गऱ्यौँ। हाम्रो लुङ्गाको चिनाजाना रहेछ र। नमस्कार बडा।
यो चाहिँ मरो परेको यो
ए हो र, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
कस्तो नमस्ते नगरेको।
मुसी भन्छ।
ए पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ के हुँदैछ, के बनिन आँटेछ यार गाइस। फेरि पनि हाम्रो यहाँ पछाडि चाहिँ के बनिन आँटेछ होइन, तपाईँहरूले देख्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। तर के हो क्या यहाँ पछाडि गाडी साडी लिएर खुनखान पारिरहेछ एकदम। फेरि पनि सफा गरेको हो कि रिपेयरिङ गर्न आँटेको हो कि के हो? ए माटो मात्रै निकालेर लगेको, बलुवा लगेको। ए म त केही पो बनिन आँटेको छ भने बलुवा पो लगेको छु। ल कहिले गोली नखेल्ने मान्छेले आज जर्सी लगाएको देखेर तपाईँहरू म अचम्ममा परेर, म कहिले गोली खेल्थेँ लाइफमा, गोली खेलेको छुइनँ म हो, त्यही पनि जर्सी लगाइरहेको छु। र अहिले चाहिँ म फिलहाल ग्राउन्ड आइरहेको छु होइन। यहाँनिर चाहिँ अब केटाहरूसँग आएको भनौँ न, सबजना छ। मिनी पोस्ट अरे सकेको। यस्तो ह्यान्डसम ह्यान्डसम भएर पनि गोली खेलेर आउनु पर्ने अरे है। ओ लक्पा है यस भाइ, यो त बोल्दैन यार। यसको नाम त के अरे? अर्को नाम के अरे भन्न
मलाई क्या त
हुनुहुन्छ ब्रदरहरू। लु खेला खेला गोली। ल म चाहिँ यहीँसम्म आएको, कहिले गोली नखेल्ने मान्छे ग्राउन्ड आइरहेको छु। भिडियो सिडियो पनि बनाइदिन्छु म। रोहित भाइ यस्तो गरेर न सबजना छ मजबुत हाम्रो लुङ्गा एनिकेत भाइ, केवल भाइ यस्तो गर। ऊ भाइको नाम के हो तिम्रो त? अर्पित। अर्पित भाइ हाम्रो यहाँनिर साहिल भाइ र अहिले चाहिँ के भयो अघि डेटिङ गर्दै आउँदै थियो साला, के भयो नाम? विनित भाइ, ए अनित भाइ। यहाँनिर हाम्रो अनित भाइ छ। सुगा दाइ यहाँनिर वर्कआउट, शुभम दादा चाहिँ वर्कआउट गर्दैछ है, हेर्नुहोस्। यो दादा
नदेखाउ नदेखाउ।
हाम्रो भाउजू पनि हुनुहुन्छ है, म देखाइदिन्छु। अब भाउजू भएकोमा जाँदैछु म। भाउजू वर्कआउट नगर्नु तपाईँ चाहिँ, हाम्रो भाउजू आइरहन्छ, जहिले आउँछ, डेली एभ्री डे आउँछ हाम्रो भाउजू पनि ग्राउन्ड चाहिँ। तर वर्कआउट गर्नु होइन, एकदम फोन चलाएर नेट चलाउनु मात्रै यहाँसम्म आउँछ। दाजुसँग यसो हाम्रो भाउजू देखाइदिन्छु म। हाम्रो भाइ यहाँनिर कुद्दैछ यहीँ, कुदा कुदा कुदा, अर्को पालि होला होइन? यस भाउजू यहाँनिर हुनुहुन्छ मेरो भाउजू।
लाजै लाग्न, म नदिएको लाजै लाग्न।
लाजै लाग्छ फेरि। यहाँनिर चाहिँ हुनुहुन्छ मेरो भाउजू यही हो। अन्त अहिले चाहिँ अब ग्राउन्ड आइपुगिसकेँ। अन्त हाम्रो अब यहाँनिर चाहिँ हुन्छ भाउजू बस्नु ल। अन्त हाम्रो भाउजू चाहिँ यहाँनिर अब यसो नेट सेट चलाउँछ, हाम्रो दाजुले त्यहाँनिर वर्कआउट गर्दैछ, हाम्रो केटाहरू चाहिँ अब फुटबल खेल्न आँटेको छ। अन्त म पनि यत्तिकै आएको जर्सी सर्सी लगाएर होला जस्तो भएर। अन्त म चाहिँ फेरि मेस्सीको बदनाम गर्न आएको जस्तो भयो। ल त गाइस यसरी हेर्दै गर्नु होला। अब यहाँनिर दुई तिनवटा केटाहरूको फाल्टो भिडियो बनाइदिन्छु, म पनि खेल्छु यसो गोली। ल फेरि पनि भेट्छु म तपाईँहरूसँग अर्को भ्लगमा है। यो भ्लग अब तपाईँहरूलाई कस्तो लाग्यो यसो हेरेर साथ सपोर्ट दिनु होला, माया अनि यसो भनेको जस्तो तपाईँहरूले गरिदिनुहोस्, त्यति हो। तपाईँहरूलाई फेरि पनि भेट्छु म अर्को एपिसोडमा।